हेलो एभ्रिवान, आज चाहिँ हामी डाइजेस्टिभ सिस्टमको क्वेसन एन्सर डिस्कसनमा छौँ। यो फर्स्ट क्वेसनबाट सुरु गरेँ मैले। Pernicious anemia resulting due to low B12 is due to deficiency of which of the following है त। यो फर्स्ट क्वेसनमा यसको अप्सन्सहरू रहेको छ एचसिएल, पेप्सिन, सेरोटोनिन र इन्ट्रेन्सिक फ्याक्टर। अब यो क्वेसनमा जानुभन्दा अगाडि यो क्वेसनबाटै एक दुईवटा इन्फर्मेसन ग्यादर गर्न सकिन्छ। फर्स्ट कुरा के बुझ्नु पऱ्यो भने लो B12 भयो भने एनिमिया हुन्छ है त। त्यो एनिमियालाई हामी म्याक्रोसाइटिक एनिमिया भन्छौँ है त। म्याक्रोसाइटिक एनिमिया भनिन्छ, also known as megaloblastic anemia पनि भनिन्छ है त। मेगालोब्लास्टिक एनिमिया पनि भनिन्छ। अब यो म्याक्रोसाइटिक एनिमियाको स्पेसल फर्म भनेको पर्निसियस एनिमिया हो है त। अब यो के कारणले हुन्छ भन्ने कुरा बुझ्नका लागि हामीले स्टोमकले बनाउने दुईवटा इम्पोर्टेन्ट, स्टोमकमा भएको दुईवटा इम्पोर्टेन्ट सेल्सको बारेमा कुरा गर्छौँ। हामीले स्टोमकको ग्ल्यान्डलाई अक्जेन्टिक ग्ल्यान्ड भनेको थियौँ र त्यसमा दुईवटा इम्पोर्टेन्ट सेल्स, हुन त अरू पनि हुन्छन्, हाम्रो लागि अहिलेको लागि इम्पोर्टेन्ट दुईवटा इम्पोर्टेन्ट सेल्सहरू, एउटालाई हामीले प्याराइटल सेल भन्यौँ, प्याराइटल सेल जसलाई अक्जेन्टिक सेल पनि भनिन्छ, अक्जेन्टिक सेल पनि भनिन्छ भने अर्कोलाई हामीले के भन्यौँ भन्दा पेप्टिक सेल्स भन्यौँ, सेल्स भनिन्छ, also known as chief cell है त। सो दुईवटा इम्पोर्टेन्ट सेल्सहरू हुन्छ। त्यहाँदेखि अलावा इन्टेरोक्रोमेफिन लाइक सेल्सहरू पनि छ, जी सेल्सहरू पनि छ, डी सेल्सहरू पनि छ। अहिले चाहिँ हामी यो दुईवटा मेनली डिस्कस गरौँ। अब के गर्छ भने पेराइटल सेलले एउटा एचसिएल बनाउँछ र अर्को चाहिँ इन्ट्रेन्सिक फ्याक्टर बनाउँछ, इन्ट्रेन्सिक फ्याक्टर। त्यसै गरी पेप्टिक सेल र चिफ सेलले चाहिँ पेप्सिनोजेन बनाउँछ, नोजेन बनाउँछ। अब हामी सबैलाई थाहा छ, जेन भन्ने बित्तिकै इनएक्टिभ, जाइमोजेन हो यो। इनएक्टिभ भएको कुरालाई यो एक्टिभ भएर पेप्सिनमा कन्भर्ट हुन्छ, जुन काम कसले गर्छ भन्दा एचसिएलले गर्छ। यो एचसिएलको एउटा इम्पोर्टेन्ट फङ्सनमा पऱ्यो। एचसिएलले अर्को कुरा गर्छ, पिएच घटाइदिन्छ स्टोमकको। कति बनाइदिन्छ भने 1.5 to 3 pH बनाउँछ। एकदमै लो पिएच हो, त्यही भएर stomach is the most acidic part of GI tract भनेर बुझ्नु पऱ्यो। यो एचसिएलले के पनि गर्छ, माउथबाट आएको जुन बोलस छ, यो बोलसलाई सेमी सोलिड एसिडिक काइममा कन्भर्ट गरिदिन्छ। यो कुरा बुझ्यौँ है त। अब भनेपछि यहाँ अर्को कुरा, यो जुन इन्ट्रेन्सिक फ्याक्टरको काम चाहिँ के छ, यो कुरा बुझौँ। इन्ट्रेन्सिक फ्याक्टरले के गर्छ भन्दाखेरि, IF लेखेँ मैले, इन्ट्रेन्सिक फ्याक्टरलाई इन्ट्रेन्सिक फ्याक्टर अफ क्यासल पनि भनिन्छ, त्यो कुरा एउटै हो। यसले के गर्छ भने यो चाहिँ भिटामिन B12सँग गएर बाइन्ड गरिदिन्छ। भिटामिन B12सँग गएर बाइन्ड गरेर यसले भिटामिन B12लाई लगेर इलियममा अब्जर्ब गर्न हेल्प गर्छ। सो यदि तपाईँसँग इन्ट्रेन्सिक फ्याक्टरको डिफिसियन्सी भयो, यो छैन भने चाहिँ के हुन्छ भने भिटामिन B12 इलियममा गएर एब्जर्ब हुन सक्दैन, जसले गर्दा भिटामिन B12 deficiency हुन्छ र के हुन्छ त, म्याक्रोसाइटिक एनिमिया हुन्छ। यो स्पेसल टाइप अफ म्याक्रोसाइटिक एनिमियालाई हामी के भन्छौँ? पर्निसियस एनिमिया भन्छौँ। सो त्यही भएर यो क्वेसनको एन्सर हाम्रो के हुन जान्छ त? पर्निसियस एनिमियाकै बारेमा सोधेको छ, due to deficiency of which of the following भनेर सोधेको छ। अप्सन डीमा हेर्नुहोस् त, एन्सर के रहेछ त? Intrinsic factor. यो इन्ट्रेन्सिक फ्याक्टरको डिफिसियन्सीको कारणले गर्दाखेरि चाहिँ पर्निसियस एनिमिया हुने रहेछ भनेर बुझ्नु पऱ्यो। B12को बारेमा अर्को एउटा जान्नुपर्ने कुरा के भन्दाखेरि एनिमल सोर्सबाट मात्रै पाइने भिटामिन B12 हो। हाम्रो बडीमा पनि सिन्थेसाइज हुन्छ, तर एकदम मिनिमल एमाउन्टमा। यसको बायो एभाइबिलिटी एकदम कमजोर हुन्छ, कम हुन्छ। त्यही भएर चाहिँ बाहिरबाट खानुपर्ने हुनसक्छ है त। भेजिटेरियन्सहरूमा डिफिसियन्सी हुने भिटामिन चाहिँ B12 भयो। अब अर्को question, Paneth cell which secretes defensin are present in? Option A, Brunner's gland, option B, valve of Kerckring, option C, crypt of Lieberkuhn, option D, villi। अब फर्स्टमा मैले यो अप्सन्सहरूलाई डिस्क्राइब गर्न खोजेँ है त। सो ब्रनर्स ग्ल्यान्ड भनेको चाहिँ के हो त भन्दाखेरि सबम्युकोजा अफ डिओडेनममा चाहिँ, डिओडेनममा एउटा special kind of mucus secreting gland हुन्छ। यो यसले बनाउने म्युकस नै हो है त, सिक्रेटिङ ग्ल्यान्ड हुन्छ, जसलाई हामी ब्रनर्स ग्ल्यान्ड भन्छौँ। तर what is special about Brunner's gland भन्दाखेरि यसले बनाउने म्युकसमा चाहिँ बाइकार्बोनेटको कन्टेन्ट एकदमै हाई हुन्छ, जसले गर्दा चाहिँ यसलाई most alkaline substance in GI tract भनिन्छ। मोस्ट एसिडिक त हाम्रो एचसिएल भइहाल्यो, मोस्ट अल्कलाइन सब्सटेन्स चाहिँ के रहेछ त? ब्रुनर्स ग्ल्यान्डले बनाएको म्युकस रहेछ, फर्स्ट कुरा। अब सेकेन्ड, भल्भ अफ कर्करिङ भनेको के हो त? सो अब के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो स्मल इन्टेस्टाइनमा चाहिँ एउटा सर्कुलर फोल्ड्सहरू हुन्छ। यो सर्कुलर फोल्ड्स चाहिँ।
म्युकोजा र सब म्युकोजाले बनाएको हुन्छ है त। यो म्युकोजा र सब म्युकोजाले बनाएको सर्कुलर फोल्ड्सलाई, जुन चाहिँ प्रोमिनेन्ट सर्कुलर फोल्ड्स हुन्छ स्मल इन्टेस्टाइनमा देखिने, त्यसलाई नै हामी प्लाइके सर्कुलारिस या भल्भ अफ कर्करिङ भन्छौँ है त। यसमा मेजर कुरा बुझ्नुपर्ने के छ भने भिलाइ भनेको चाहिँ हाम्रो म्युकोजाले बनाउने कुरा हो है त। भिलाइ भनेको चाहिँ finger like projection of mucosa हो। यहीँ पनि देख्न सकिन्छ, म्युकोजाको फिङ्गर लाइक प्रोजेक्सन हो, जसभित्र माइक्रो भिलाइ पनि हुन्छ। यो बिस्तारै डिस्कस गर्दै जान्छौँ हामी। तर यही ठाउँमा भल्भ अफ कर्करिङमा चाहिँ के छ त भन्दाखेरि म्युकोजा एन्ड सब म्युकोजा छ। यसलाई हामी के पनि भन्छौँ? प्लाइका सर्कुलारिस, भल्भे कमिटेन्स पनि भनिन्छ, कुरा एउटै है त। क्रिप्स अफ लाइभरकुन भनेको चाहिँ अब यसमा फेरि अर्को फोटो देखाएँ मैले। यहाँ के छ भन्दाखेरि तपाईँको स्मल इन्टेस्टाइनमा दुईवटा प्रोजेक्सन्सहरू छ। एउटा फिङ्गर लाइक आउटवर्ड प्रोजेक्सन छ। यो finger like outward projection हो, आउटवर्ड प्रोजेक्सन छ, जसलाई हामी के भन्छौँ? लुमेन भिलाइ भन्छौँ भने अर्को चाहिँ के हुन्छ भने क्रिप्ट भन्ने हुन्छ, also known as crypt of Lieberkuhn, crypt of Lieberkuhn है त। यो चाहिँ के हो त? इनवर्ड प्रोजेक्सन हो। यो आउटवर्ड प्रोजेक्सन थियो, यो चाहिँ इनवर्ड प्रोजेक्सन छ। अब यो क्रिप्ट अफ लाइभरकुनमा धेरैवटा सेल्स हुन्छ, त्यहाँमध्ये दुईवटा महत्त्वपूर्ण सेल छ। एउटा भनेको स्टेम सेल, स्टेम सेल जसले इन्टेरोसाइट बनाउँछ, इन्टेरोसाइट बनाउँछ। इन्टेरोसाइट के हो भनेर कन्फ्युजन हुँदाखेरि बुझ्ने, इन्टेरो भन्ने बित्तिकै इन्टेस्टाइन, साइट भनेको सेल, इन्टेस्टाइनको सेल बनाउने काम स्टेम सेलले गर्छ भने अर्को हुन्छ हाम्रो पेनिथ सेल, पेनिथ सेल। र यो पेनिथ सेलले के बनाउँछ त भन्दा डिफेन्सिन बनाउँछ। यसको नाममै छ डिफेन्सिन भनिसकेपछि यसको रोल त हाम्रो बडीको डिफेन्स गर्नेमा भयो है त। यो कुरा जान्नु पऱ्यो। यो क्वेसनले सोधेको पनि त्यही हो। Paneth cell which secrete defensins are present in। यो डिफेन्सिनको काम के रहेछ त? इम्युन फङ्सन रहेछ। यो पनि बुझ्ने, यो पनि सोध्न सक्ने पोटेन्सियल क्वेसन हो। इम्युन फङ्सन, यसको इम्युन फङ्सन गर्छ यसले। सो यो डिफेन्सिन्सले चाहिँ के गर्ने रहेछ? इम्युन फङ्सन गर्ने रहेछ। र यो कसले बनाउँछ भन्दा पेनिथ सेलले बनाउँछ। र यो पेनिथ सेल कहाँ हुन्छ त? क्रिप्ट अफ लाइभरकुनमा हुन्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा नोटिस के गर्ने भन्दाखेरि यो भिलाइ जुन छ, यो भिलाइ चाहिँ तपाईँको स्मल इन्टेस्टाइनमा मात्रै पाइन्छ। It's only the feature of small intestine। तर क्रिप्ट चाहिँ it is present both in large intestine as well as small intestine है त। सो अब भिलाइमा पनि माइक्रो भिलाइ हुन्छ, यो बारेमा हामी तल डिस्कस गर्छौँ, यो पनि बुझिरहनु पऱ्यो अहिले नै। सो नम्बर 3 को क्वेसन के छ भने which of the following is not digested in stomach भन्ने क्वेसन छ। अप्सन एमा प्रोटिन, अप्सन बीमा एमिनो एसिड, अप्सन सीमा कार्बोहाइड्रेट, अप्सन डीमा फ्याट है त। सो अब के हो त? Which of the following is digested in the stomach या एक दुईवटा कुराहरू डाइजेस्टेड हुने कुराहरू चाहिँ पढौँ हामीले। बकल क्याभिटी या ओरल क्याभिटीबाट डाइजेसन सुरु हुने हाम्रो कार्बोहाइड्रेटको हो भने यही कुरा स्टोमकमा आउँदाखेरि चाहिँ डाइजेसन सुरु हुने भनेको प्रोटिनको हो है त। यो कार्बोहाइड्रेट डाइजेस्ट हुनको लागि टायलिन या सेलेभरी अमाइलेज भन्ने चिज हुन्छ, सेलेभरी अमाइलेज भन्ने चिज हुन्छ जुन चाहिँ हाम्रो सलाइभामा पाइन्छ है त। यो सेलेभरी अमाइलेजको एक्टिभ हुने कुनै पनि यो बुझ्नुपर्ने के हो भने यो इन्जाइमहरू काम गर्नलाई एउटा अप्टिमम पिएचमा मात्रै काम गर्न सक्छन्। यो पिएचमा चाहिँ यो काम गर्ने भन्ने हुन्छ। जस्तै यो सेलेभरी अमाइलेज काम गर्ने पिएच भनेको 6.6 to 7.6 pH हो, जुन चाहिँ हाम्रो ओरल क्याभिटीको पिएच पनि हो। यो पनि क्वेसन सोधेको क्वेसन है त। ओरल क्याभिटीको पिएच पनि 6.6 to 7.6 हो। भनिसकेपछि यो पिएचमा काम गर्न सक्छ अमाइलेज, त्यही भएर ओरल क्याभिटीमा के छ? यो एक्टिभ छ। यो एक्टिभ भएकै कारणले सेलेभरी अमाइलेजले के गर्छ त? कार्बोहाइड्रेटको डाइजेसन गर्छ। त्यही भएर digestion of carbohydrate starts from oral cavity या माउथ भनेर हामी पढ्छौँ। तर यही ठाउँमा टाइलिन जस्तै अर्को एउटा चिज पनि बन्छ हाम्रो सलाइभामै, जसलाई हामी भन्छौँ लिङ्गुअल लाइपेज। लिङ्गुअल लाइपेज यो एक्चुअली भन इब्नर्स ग्ल्यान्डले बनाउँछ। यो माइनर सेलेभरी ग्ल्यान्ड हो, भन इब्नर्स ग्ल्यान्ड। यो चाहिँ यो टङको डोर्सल साइडतिर बोथ साइडमा पाइन्छ। लिङ्गुअल लाइपेजले के गर्छ त अब भन्दा लिङ्गुअल लाइपेज जुन छ यो चाहिँ एक्टिभ हुनको लागि पिएच चाहिन्छ 1.5 to 3। तर अब माउथको पिएच कति छ त? 6.6 to 7.6 छ। त्यही भएर यो चाहिँ ओरल क्याभिटीमा के छ भन्दाखेरि ओरल क्याभिटीमा इनएक्टिभ हुन्छ, इनएक्टिभ हुन्छ। तर जब हामीले खानेकुरा खान्छौँ सँगसँगै चाहिँ हामीसँग सेलेभरी अमाइलेज पनि छ, यो लिङ्गुअल लाइपेज पनि कहाँ पुग्छन् त भन्दाखेरि अल्टिमेटली बोलस सँगसँगै यिनीहरू पुग्छन् स्टोमकमा। अब कुरो चेन्ज भयो, स्टोमकको पिएच कति छ त? 1.5 to 3 छ। यो पिएचमा अब को एक्टिभ भयो? लिङ्गुअल लाइपेज एक्टिभ भयो। लिङ्गुअल लाइपेज एक्टिभ भयो, तर अमाइलेज चाहिँ के भयो त? यो स्टोमकमा आइसकेपछि इनएक्टिभ भयो। अब।
अब अघि भर्खरै हामीले के पढ्यौँ? स्टोमकमा के पनि बन्छ? पेप्सिनोजेनबाट पेप्सिन पनि बन्छ। सो भनेपछि यसले के गर्छ त? पेप्सिनोजेनले डाइजेसन अफ प्रोटिन गर्छ। एमिनो एसिड भनेको नि प्रोटिनकै बिल्डिङ ब्लक हो। त्यो भनेपछि कुरो एउटै भयो। फ्याटको पनि सम एमाउन्ट अफ डाइजेसन भन्छ सर्टेन बुक्सहरूले, किनकि यही कन्सेप्टलाई युज गर्न सक्यो। लिङ्गुअल लाइपेजले गर्दाखेरि चाहिँ त्यहाँ एक्टिभ हुन्छ र सम डाइजेसन अफ फ्याट, एकदम मिनिमल डाइजेसन अफ फ्याट हुनसक्छ। तर के चाहिँ हुँदैन त? कार्बोहाइड्रेटको डाइजेसन हुँदैन, किनभने स्टोमकले आफै पनि यो कार्बोहाइड्रेट ब्रेकिङ डाउन इन्जाइम बनाउँदैन। सेक्रोलाइडेज भन्छौँ हामी के अरे। सो त्यो ब्रेकडाउन गर्ने इन्जाइम आफैले बनाउँदैन र सलाइभामा भएको अमाइलेज, जुन सेलाइभरी अमाइलेजलाई पनि यसले इनएक्टिभ गरिदिन्छ। त्यही भएर के भयो त? यहाँ डाइजेसन अफ कार्बोहाइड्रेट हुन सकेन। त्यही भएर यो क्वेसन बुझ्नु पऱ्यो। यो क्वेसनको एन्सर के रहेछ त? कार्बोहाइड्रेट रहेछ। Which of the following is not digested है त। यो not digested छोडेर फेरि प्रोटिन मात्र एन्सर दिन गलत हुन्छ। ओके, अब फोर्थ क्वेसनमा जाउँ। Maximum absorption of water takes place in which part of digestive tract? Option A duodenum, jejunum, colon र स्टोमक। फर्स्टमा त यसको एन्सर स्मल इन्टेस्टाइन हो भन्ने कुरा बुझ्ने, लार्ज इन्टेस्टाइन होइन। लार्ज इन्टेस्टाइन या कोलोनमा चाहिँ वाटरको एब्जर्प्सन हुन्छ। इनफ्याक्ट कोलनमा एब्जर्ब हुने चिज भनेको वाटर र हाम्रो इलेक्ट्रोलाइट्सहरू मात्रै हो, अरू केही पनि एब्जर्ब हुँदैन। यसको एब्जर्प्टिभ फङ्सन होइन, यसको स्टोरेज फङ्सन हो मेनली। सो लार्ज इन्टेस्टाइनमा वाटर एब्जर्ब त हुन्छ, तर एकदम मिनिमल एमाउन्टमा हुन्छ है त। यो मस्ट को एन्सर लार्ज इन्टेस्टाइन भनेर फर्स्ट कुरा यो बुझ्नु पऱ्यो। अब स्मल इन्टेस्टाइनभित्र डिओडेनम, जेजुनम हुन्छ। स्टोमकमा त एब्जर्प्सन हुने कुरै भएन। स्टोमकमा हामीले जहिले पनि अल्कोहल पढेर आएको हो। केही बुकले स्मल इन्टेस्टाइनमा, स्टोमकमा चाहिँ अल्कोहल एब्जर्ब हुन्छ भनेर पढेको, केही बुकले चाहिँ स्मल इन्टेस्टाइन भनेर दिएको हुन्छ। हाम्रो लागि अहिलेसम्म चाहिँ के बुझ्नु पऱ्यो? म्याक्सिमम् वाटर अल्कोहल एब्जर्प्सन चाहिँ स्टोमकै हो। अब वाटर एब्जर्प्सन म्याक्सिममको कुरा चाहिँ डिओडेनम, जेजुनम र इलियममा जेनरली कन्फ्युज हुन्छ स्टुडेन्टहरू। हामीले के बुझ्नु पऱ्यो भने इलियममा म्याक्सिमम् भिलाइ छ, म्याक्सिमम् भिलाइ छ। हामीले भिलाइको फङ्सन पढ्दाखेरि पनि to increase absorptive surface area भनेर पढ्छौँ। एब्जर्प्टिभ सर्फेस एरिया बढाउने काम गर्छ यसले भनेर पढ्छौँ। तर यसमा म्याक्सिमम् भिलाइ भए तापनि यसमा म्याक्सिमम् एब्जर्प्सन चाहिँ हुँदैन। म्याक्सिमम् एब्जर्प्सन चाहिँ जेजुनममा हुन्छ। किन भन्दाखेरि जुन यो भिलाइ छ, यो भिलाइभन्दा पनि तगडा अर्को चिज हुन्छ, जसलाई हामी माइक्रोभिलाइ भन्छौँ। यो माइक्रोभिलाइ भन्छौँ। यो माइक्रोभिलाइ म्याक्सिमम् चाहिँ जेजुनममा भएको कारणले म्याक्सिमम् एब्जर्प्सन चाहिँ जहिले पनि कहाँ हुन्छ त? जेजुनममा हुन्छ। यो कुरो बिर्सिनु भएन है त। त्यही भएर तपाईँले कार्बोहाइड्रेटको कुरा गर्नु, प्रोटिनको कुरा गर्नु, अदर मिनरल्स then B12, सीकोदेखि बाहेकको भिटामिन्सहरूको कुरा गर्नु, मोस्ट अफ the कुराको एब्जर्प्सन जेजुनममा हुन्छ। मैले क्लासमा भन्ने गरेको छु, जे आउँदैन जेजुनम लगाउने एब्जर्प्सनको मामलामा है त। त्यसै अर्को सम्झिने तरिका, खोर्सानीभन्दा पिरो जिरो खोर्सानी भनेर याद गर्ने। सो भिलाइभन्दा डेन्जरस कुन रहेछ? माइक्रोभिलाइ। सबभन्दा धेरै एब्जर्प्टिभ क्यापेसिटी कसको छ? माइक्रोभिलाइ। र त्यो म्याक्सिमम् कहाँ छ? जेजुनममा छ। त्यही भएर म्याक्सिमम् एब्जर्प्सन त्यही हुन्छ। यही कुरा चाहिँ पानीको लागि पनि अप्लाई हुन्छ। So maximum absorption of water takes place in which part of digestive tract भन्यो भने चाहिँ एन्सर जेजुनम लगाउने। होल बडीको कुरा गर्छ भने it is actually PCT है त। पिसिटी अफ किडनीमा चाहिँ म्याक्सिमम् एब्जर्प्सन हुन्छ। यसमा यसको अर्को भेरिएन्ट अफ क्वेसन छ, maximum absorption takes place in which part of digestive system per unit area भन्यो भने चाहिँ, सो पर युनिट एरिया भन्यो भने चाहिँ गल ब्ल्याडर भनिदिने है त। यो कुरा पनि जानिराख्नुपर्छ। अब अर्को क्वेसनमा जाउँ। Pulp cavity of teeth is lined by? Option एमा एमिलोब्लास्ट, अप्सन बीमा ओस्टियोब्लास्ट, अप्सन सीमा ओस्टियोक्लास्ट, अप्सन डीमा ओडन्टोब्लास्ट है त। पहिला अब टिथको स्ट्रक्चरलाई हेरौँ। हाम्रो टिथ तिनवटा पार्टले बनाएको हुन्छ। यहाँ दुईवटा देखाए तापनि क्राउन, रुट र यहाँ बिचमा हुन्छ नेक है त। क्राउन, रुट र नेक। क्राउनलाई कभर गर्ने वाइटिस सब्सटेन्स हुन्छ, जसलाई हामी इनामेल भन्छौँ, र यसलाई सपोर्ट गर्ने टिस्यु हुन्छ। यो सपोर्टिङ टिस्यु हो, सपोर्टिङ टिस्यु हो, जसलाई हामी डेन्टिन भन्छौँ। र यसको फन्डामेन्टल डिफ्रेन्स के बुझ्नुपर्छ भने इनामेल चाहिँ हाम्रो एक्टोडर्मबाट बन्छ, डर्मबाट बन्छ। जस्तै नर्भस सिस्टमको मोस्ट अफ the part एक्टोडर्मबाट बन्छ। हाम्रो एक्सटर्नल इयर र इनर इयर एक्टोडर्मबाट बन्छ। धेरै कुराहरू छन्। त्यसै गरी डेन्टिन जुन छ, यो सपोर्टिङ टिस्यु चाहिँ यो मेसोडर्मबाट बन्छ, मेसोडर्मबाट बन्छ। यो कुरा पनि तपाईँले जानेको कुरा हो। सो इनामेलको बारेमा अर्को कुरा पनि तपाईँलाई थाहा छ, it is the hardest substance भन्ने पनि थाहा छ, सब्सटेन्स भन्ने थाहा छ। यही ठाउँमा dentin is the hardest tissue भन्ने पनि थाहा छ तपाईँहरूलाई, हार्डेस्ट टिस्यु। अब यहाँ हार्डेस्ट कनेक्टिभ टिस्यु भनेर सोध्यो भने चाहिँ बोन लगाउने, यो त जानेको कुरा हो। नेकमा आएर गम एट्याच हुन्छ, यो कुरा याद गर्ने। र जुन तलको भाग छ रुट भन्ने, यसमा चाहिँ के हुन्छ भने यो लाइन गर्ने, यसलाई जसरी माथि क्राउनलाई कभर गर्ने इनामेल हुन्छ, तलको भागलाई कभर गर्ने सिमेन्टम भन्ने हुन्छ है त। यसको बिचमा एउटा पल्प क्याभिटी, पल्प भनेको बेसिकली गुदी भन्ने लाग्छ। म्याङ्गोको पल्प भनेको त भित्रको राम्रो खाने मिठो भाग र यो पल्पमा चाहिँ के हुन्छ त भन्दाखेरि यो पल्प, जुन पल्पमा चाहिँ तपाईँको ब्लड भेसल्सहरू, नर्भ्सहरू हुन्छ, भेसल्स एन्ड नर्भ्सहरू हुन्छ है त। यति कुरा बेसिक नलेज यति जान्नुपर्छ। अब क्वेसनतिर जाउँ। Pulp cavity of teeth is lined by, option एमा दियो एमिलोब्लास्ट। एमिलोब्लास्टले बनाउँछ इनामेलिन भन्ने प्रोटिन, इनामेलिन भन्ने प्रोटिन, जसमा अब के हुन्छ भन्दा मिनरलाइजेसन हुन्छ, मेनली क्याल्सियम फ्लोराइड एड हुन्छ र के बनाउँछ? इनामेल बनाउँछ। यो कुरै सकियो एउटा। ओस्टियोब्लास्ट भन्ने बित्तिकै बोन फर्मिङ सेल, यो जान्नुपर्छ। बोन फर्मिङ सेल, यो टिस्युको इम्पोर्टेन्ट क्वेसन हो, सेल्स। ओस्टियोक्लास्ट भनेको bone destroying cell, destroying cell or bone eating cell पनि भन्छौँ। ओडन्टोब्लास्ट भनेको यसले चाहिँ डेन्टिन बनाउँछ है त। अब यो यादै गर्नु चाहिँ के याद गरिदिने भन्दाखेरि यहाँ हाम्रो पल्प क्याभिटीमा चाहिँ ओडन्टोब्लास्ट हुन्छ। यो हेर्ने हो भने नि अलिकति लोजिकली सोच्दाखेरि नि यो पल्पको वरिपरि पनि सबै डेन्टिन छ, हेर्नु त। इनफ्याक्ट हाम्रो दाँतमा सबैभन्दा एबाउन्डेन्ट टिस्यु नै डेन्टिन हो क्या। सो यसलाई पनि केले लाइन गर्छ भनेर सोध्यो भने चाहिँ एन्सर के भन्नु पऱ्यो? ओडन्टोब्लास्टले, जसले अल्टिमेटली के बनाउँछ त? डेन्टिन बनाउँछ। यो कुरा जान्ने। So pulp cavity is lined by, यो सोधेको क्वेसन हो, पास्ट क्वेसन, र यसपालि पनि सोध्न सक्ने चान्सेसहरू छ। यो अरू पनि जान्ने, एमिलोब्लास्टले के बनाउँछ, ओस्टोब्लास्ट, ओस्टोक्लास्ट जान्नु भने there is no issues. यो हार्डेस्ट सब्सटेन्स, हार्डेस्ट टिस्यु त सबैले जानेको छ है त। अब 6 नम्बरको क्वेसन एकदम सजिलो क्वेसन छ, हेपाटो पेनक्रियाटिक डक्ट ओपन्स इन है त। फर्स्ट कुरा हेपाटो पेनक्रियाटिक डक्ट अब के केले बनाएको छ? एकदम फर the simplicity हामीले लिभरलाई दुईवटा लोबलाई हेर्छौँ। एक्चुअली यो चारवटा लोब हुन्छ, हामीले सबैलाई थाहा छ। यो दुईवटा लोबबाट हेर्दाखेरि राइट र लेफ्ट लोबबाट राइट र लेफ्ट हेपाटिक डक्ट आउँछ, जसलाई सिस्टिक डक्टले जोइन गरेर कमन हेपाटिक डक्ट बनाउँछ है त। कमन सरी राइट र लेफ्ट सो 6 नम्बरको क्वेसन के छ भने हेपाटो पेनक्रियाटिक डक्ट ओपन्स इन भन्ने छ। अप्सन एमा डिओडेनम, अप्सन बीमा जेजुनम, अप्सन सीमा कोलन र स्टोमक। अब फर्स्ट कुरा बुझ्नु पऱ्यो हेपाटो पेनक्रियाटिक डक्ट भनेको के हो है त। For the sake of understanding हामीले अहिले लिभरको दुईवटा लोबको कुरा गर्छौँ। एक्चुअली लिभरमा कतिवटा लोब हुन्छ? चारवटा। ह्युमन बिङमा चारवटा, फ्रगमा तिनवटा, ऱ्याबिटमा पाँचवटा भनेर हामीले पढायो है त। यो चारवटा लोबमध्ये मैले दुईवटा राइट र लेफ्ट लोब लिएँ। राइट र लेफ्ट लोबको कुरा गर्ने। राइट लोबबाट आउँछ राइट हेपाटिक डक्ट, लेफ्ट लोबबाट आउँछ लेफ्ट हेपाटिक डक्ट। दुइटै मिलेर बनाउँछ कि कमन हेपाटिक डक्ट। यसलाई जोइन गर्छ अर्को डक्टले सिस्टिक डक्ट, जुन चाहिँ गल ब्ल्याडरबाट आउँछ। यो टु वे डक्ट हो। यसले अब बनाउँछ कमन बाइल डक्ट। यो कमन बाइल डक्टलाई अर्को चिजले जोइन गर्छ, त्यो भनेको के हो त? पेनक्रियास। पेनक्रियासमा दुईवटा डक्ट छ फेरि है त, मेजर र माइनर। मेजर पेनक्रियाटिक डक्ट चाहिँ जोइन गर्छ र फाइनल्ली के बनाउँछ? हेपाटो पेनक्रियाटिक डक्ट बनाउँछ। यो भयो हेपाटो पेनक्रियाटिक डक्ट। अब यसमा के के छ त? हेपाटो पेनक्रियाटिक डक्ट चाहिँ दुईवटा कुराले मिलेर बनाएको छ। एउटा त कमन बाइल डक्ट भयो, सिबिडी लेखेँ मैले, र सेकेन्ड भनेको major pancreatic duct, major pancreatic duct, जसलाई हामी डक्ट अफ विर्सुङ पनि भन्छौँ है त, विर्सुङ पनि भनिन्छ। अब यो दुईवटा मिलाएर के बनायो? हेपाटो पेनक्रियाटिक डक्ट बनाएर यो कहाँ ओपन हुन्छ त? सेकेन्ड पार्ट अफ डिओडेनममा, सेकेन्ड पार्ट अफ डिओडेनममा ओपन हुन्छ। यो कुरा याद गर्ने। फर्स्ट पार्टमा पेप्टिक अल्सर मोर कमनली देखिन्छ, सेकेन्ड पार्ट अफ डिओडेनममा हेपाटोपेनक्रियाटिक डक्ट ओपन हुन्छ। तर ओपन हुने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यसमा अलिकति डाइलेटेड पार्ट्सहरू पाइन्छ। ओपन हुने बेलामा यसमा डाइलेटेड पार्ट्सहरू डाइलेटेड हुन्छ। यो डाइलेटेडलाई हामी के भन्छौँ भने कुनै पनि डाइलेटेड पार्टलाई एम्पुला भनिन्छ। जस्तै फेलोपियन ट्युबमा पनि डाइलेटेड पार्ट हुन्छ जसलाई एम्पुला भनिन्छ, त्यहाँ फर्टिलाइजेसन हुन्छ, एक्टोपिक प्रेग्नेन्सी हुने साइट पनि त्यही हो। यहाँ पनि के छ त? यो डाइलेटेड पार्ट छ। यो डाइलेटेड पार्टलाई हामी भन्छौँ एम्पुला अफ भ्याटर है त। अब त्यस पछाडि यहाँ पनि के हुन्छ त? एउटा स्पिङ्चर हुन्छ जसलाई हामी स्पिङ्चर अफ ओडी भन्छौँ, अफ ओडी भन्छौँ, ओडिडिआई ओडिआई भनिन्छ। अब त्यो चाहिँ कहाँ गएर ओपन हुन्छ? सेकेन्ड पार्ट अफ डिओडेनम। हामीलाई क्वेसनले सोधेकै कुरो यही नै हो। सो हेपाटो पेनक्रियाटिक डक्ट ओपन छ, पार्ट पनि सोधेको छ, के जान्नु पऱ्यो? First part, second part, third part, fourth part भन्दैन। डिओडेनमको चारवटा पार्ट भएको छ, तर यहाँ हामीलाई जम्मा कुन पार्टमा मात्रै भनेर सोधेको छ, एन्सर डिओडेनममा जाने है त। सो यो एकदम सजिलो कुरा भयो। यहाँ झुक्याउन सक्ने कहिलेकाहीँ हेपाटो पेनक्रियाटिक डक्टमा कुन चाहिँ छ त, मेजर कि माइनर भनेर छुट्याउन सक्छ। यो चाहिँ यसमा चाहिँ के हुन्छ त? हाम्रो मेजर पेनक्रियाटिक डक्ट चाहिँ हुन्छ है त। अब यो ओपन हुने ठाउँ छ नि, यसमा मैले अलिकति जोड्दै है त। यो ओपन हुने ठाउँ जुन छ, यो ओपन हुने ठाउँलाई चाहिँ हामी मेजर डिओडेनल प्यापिला भन्छौँ है त, डेनल प्यापिला भन्छौँ, जसमा हेपाटोपेनक्रियाटिक डक्ट भयो। योभन्दा अलिकति माथि चाहिँ एउटा हुन्छ minor duodenal papilla, minor duodenal papilla। अब जसमा चाहिँ आएर के ओपन हुन्छ भने माइनर पेनक्रियाटिक डक्ट ओपन हुन्छ क्या। यो कुरा पनि जानिराख्ने, माइनर पेनक्रियाटिक डक्ट ओपन हुन्छ। यो जुन डक्टको कुरा गरेको थियौँ, डक्ट ओपन हुन्छ, जसलाई हामी डक्ट अफ सेन्टोरिनी पनि भन्छौँ है त, यो कुरा याद गरिरहने अलिकति इम्पोर्टेन्ट कुरा हो। यति भयो भने यो कुराहरू तपाईँले सल्भ गरिहाल्नुहुन्छ। अब अर्को यो एकदमै common question, all of the following are present in succus entericus except। धेरै स्टुडेन्टहरू कन्फ्युज हुन्छन्। यो सकस इन्टेरिकस भनेको के हो? फर्स्ट कुरा यो याद गर्नु पऱ्यो। सकस इन्टेरिकस भनेको इन्टेस्टाइनल जुस हो, ग्यास्ट्रिक जुस भने जस्तै इन्टेस्टाइनल जुस हो। अब यहाँ एक दुईजनाले रङ पनि पढेको पाइन्छ। के बुझ्नु पऱ्यो? इन्टेस्टाइनल जुस जहिले पनि अल्कलाइन हुन्छ भन्ने बुझ्ने है त। अल्कलाइन हुन्छ। यसले त खासमा यसको फङ्सनै त्यो माथिको एसिड जुन छ, एसिडलाई न्युट्रलाइज गर्न पनि यसको इम्पोर्टेन्ट फङ्सन हो। न्युट्रलाइज गर्ने काम पनि गर्छ है त। यो कहाँबाट बन्छ? यो इन्टेस्टाइनल जुस भनेको दुईवटा सोर्सबाट बन्छ है त। एउटा भनेको ब्रनर्स ग्ल्यान्ड, ब्रनर्स ग्ल्यान्ड एउटा नम्बर वान कुरो र सेकेन्ड भनेको क्रिप्ट अफ लाइभरकुन। यो दुइटाको कम्बाइन्ड सिक्रिसनलाई हामी के भन्छौँ भन्दाखेरि सकस इन्टेरिकस या इन्टेस्टाइनल जुस भन्छौँ। यदि अप्सन छुट्टै छुट्टैमा छ भने तपाईँहरूले के लगाउने? क्रिप्ट अफ लाइभरकुन लगाउने, which is the better option है त। अब यो generally 1 litre per day भन्छ, यो पनि जानिराख्ने, 1 लिटर पर डे भन्छ यो लगभग। र यो क्रिप्ट अफ सकस इन्टेरिकसमा धेरै कुराहरू पाइन्छन् है त। जस्तै अब यसमा के के पाइन्छ भन्दाखेरि यहाँ मैले तल एउटा चार्ट राख्दैछु, फोटो। यसमा डाइपेप्टाइडलाई ब्रेक गर्नको लागि डाइपेप्टिडेज पाइन्छ है, जसले चाहिँ डाइपेप्टाइडलाई ब्रेक गरेर एमिनो एसिड बनाउँछ। माल्टोजलाई ब्रेक गर्नलाई डाइसेक्राइड हो यो, डाइसेक्रिडेजहरू पाइन्छ, माल्टेज पाइन्छ, ल्याक्टेज पाइन्छ, सुक्रेज पाइन्छ है त। त्यसपछि न्युक्लियोटाइडलाई ब्रेकडाउन गर्ने न्युक्लियोटाइडेज पाइन्छ र न्युक्लियोसाइडलाई ब्रेकडाउन गर्न न्युक्लियोसाइडेज पाइन्छ। त्यसै गरी ग्लाइसराइड भनेको फ्याटलाई ब्रेकडाउन गर्न लाइपेजहरू, जसले चाहिँ फ्याटी एसिड र ग्लाइसिरल बनाउँछ। यो चिजहरू चाहिँ सकस इन्टेरिकसमा पाइन्छ। यति कुरा जान्नु पऱ्यो। सो न्युक्लियोटाइडेज पाइने रहेछ, न्युक्लियोटाइडलाई ब्रेकडाउन गर्ने न्युक्लियोटाइडेज पाइने रहेछ, माल्टेज पाइने रहेछ, टिएएससी हो, माल्टेज पाइने रहेछ जसले माल्टोजलाई ब्रेकडाउन गर्छ। डाइपेप्टिडेज पनि पाइन्छ जसले चाहिँ एमिनो एसिडमा कन्भर्ट गर्छ। यो प्रोटिन डाइजेस्टिङ कुरा हो। तर के चाहिँ पाइँदैन भने न्युक्लिएजेस पाइँदैन। यो फोस्फोडाइस्टर बोन्ड जुन हाम्रो डिएनएको फोस्फोडाइस्टर बोन्डलाई ब्रेक गर्ने यसको रोल हुन्छ। इन्डोन्युक्लियस, एक्जोन्युक्लियस भन्नेलाई डिभाइड गरिन्छ। यो चाहिँ हाम्रो पेनक्रियाजले बनाउँछ कि खासमा यो पेनक्रियाजले बनाउँछ। यो इन्टेस्टाइनल जुसमा यो चाहिँ हुँदैन। सकस इन्टेरिकसमा के चाहिँ हुँदैन भनेर क्वेसन सोध्यो भने तपाईँको यो नहुने क्वेसन सोधेको हुनाले एन्सर न्युक्लिएजेस, यो कुरा चाहिँ जान्नु पऱ्यो। अरू सबै चाहिँ पाइन्छ है त। यति कुरा जान्नु पऱ्यो। एकदम सिम्पल कुरा हो यो। यसमा कसले सिक्रेट गर्छ भन्ने कुरा नि कन्फ्युजन छ। अब कन्फ्युजन क्लियर हो होला जस्तो लाग्छ मलाई। केही भयो फेरि सोध्ने है त। अब 8 number question. 8 number क्वेसनले maximum number of villi are present in which part of digestive system। यो जहिले पनि म्याक्सिमम भन्ने शब्द आउँछ नि, तपाईँहरूको दिमागमा आइहाल्नु पऱ्यो इलियम। इलियममा हो तपाईँको maximum goblet cell, maximum goblet cell ileum होइन। त्यसै गरी म्याक्सिमम भिलाइ त हामीले भर्खर थाहा पायो, म्याक्सिमम भिलाइ पनि इलियम। त्यसै गरी म्याक्सिमम पेयर्स प्याचेस पनि इलियम, प्याचेस पनि म्याक्सिमम इलियममा। त्यसै गरी हामीले अरू कुरा नि के थाहा पायौँ? म्याक्सिमम इन्फेक्सन, इन्टेस्टाइनल इन्फेक्सन देखियो भने म्याक्सिमम इन्फेक्सन देखिने नि इलियम है त। जस्तै यो इन्टेरिक फिभरको अल्सर कहाँ देखिन्छ? यो इलियममा हो होइन। इन्टेस्टाइनल टिबी कहाँ देखिन्छ? यो पनि इलियममा हो। यो कुराहरू त तपाईँले जान्नु पऱ्यो। म्याक्सिमम भन्ने शब्द आउने बित्तिकै इलियम लगाइने है त, फर्स्ट कुरा। अब सेकेन्ड कुरा त जेजुनम जानिहाल्यो अघि, म्याक्सिमम डाइजेसन हुन्छ यसमा, अब्जर्प्सन हुन्छ, सरी, अब्जर्प्सन हुन्छ, एब्जर्प्सन हुन्छ। यति कुरा जान्नु पऱ्यो। यसमा अरू खासै कुरा छैन। ल्याक्टियल्स एउटा शब्द आयो, यो याद गरिहाल्ने। It is concern with absorption of fat, absorption of fat। यो ल्याक्टियल्स भनेको चाहिँ लिम्फेटिक क्यापिलरिज हो एक्चुअली है त। लिम्फेटिक क्यापिलरी हो है त। यो लिम्फेटिक सिस्टममा तपाईँहरूले टिस्युमा यो राम्रोसँग पढिहाल्नुहुन्छ, लिम्फेटिक क्यापिलरिज, यति बुझ्नु पऱ्यो। अब which of the following part of small intestine is responsible for enterohepatic circulation भनेर क्वेसन छ। पहिला शब्द जान्नु पऱ्यो इन्टेरोहेपाटिक। इन्टेरो भनेको के हो? इन्टेरो भनेको इन्टेस्टाइन, इन्टेस्टाइन, हेपाटिक भनेको लिभर। इन्टेस्टाइनल सेल र लिभरको सेल बिचमा सर्कुलेसन हुन्छ, जसलाई हामी इन्टेरोहेपाटिक सर्कुलेसन भन्छौँ। यो किन हुन्छ भने हाम्रो बाइल हाम्रो बडीमा एकदमै कम बन्छ, 500देखि 700 एमएल मात्रै बन्छ। यदि यो थोरै हो कम्पेरिटिभली, हाम्रो सलाइभा 0.5देखि 1.5 लिटर बन्छ।
1.5 लिटरसम्म भन्न सक्छ। ग्यास्ट्रिक जुस त अझ लगभग 3 लिटरसम्म पनि भन्न सक्छ। बाइल कम्पेरिटिभली कम भन्छ। त्यही भएर यो बाइललाई हाम्रो बडीले के गर्न खोज्छ? रिसाइकल गर्न खोज्छ। यो रिसाइकल गर्नको लागि चाहिँ गर्ने क्रममा चाहिँ के हुन्छ भने यो इन्टेरोहेपाटिक सर्कुलेसन हुन्छ। बेसिकली हामीले अघि पढेकै कुरा हो है त। सो हेपाटो प्यानक्रियाटिक डक्ट भन्यौँ हामीले। हेपाटो प्यानक्रियाटिक डक्टले अब के रिलिज गर्यो? स्फिङ्क्टर अफ ओडी सोडी सबै कुरा गऱ्यौँ। यसले चाहिँ यहाँ दुईवटा कुरा ल्यायो, प्यानक्रियाटिक जुस पनि ल्यायो, प्यानक्रियाटिक जुस पनि ल्यायो, प्लस बाइल पनि ल्यायो। यो ल्याएर कहाँ हाल्यो त भन्दा डिओडेनममा हाल्यो। यो हामीले थाहा पायौँ। यो डिओडेनममा आएको बाइलले, बाइलको विशेष काम भनेको इमल्सिफिकेसन अफ फ्याट हो, इमल्सिफिकेसन अफ फ्याट हो। सो इमल्सिफिकेसन अफ फ्याट गर्छ। यसको काम सक्यो, त्यसपछि छैन। इमल्सिफिकेसन अफ फ्याट किन गर्छ चाहिँ बुझौँ है। त्यो लार्ज फ्याट ग्लोबुललाई ब्रेकडाउन गरेर सानो सानो बनाइन्छ ताकि यहाँ आएर लाइपेजले काम गर्न सकोस्। यसले फ्याटको डाइजेसनमा हेल्प गर्छ। त्यो भएर कहिलेकाहीँ सोध्छ, बाइल भएन भने कुनको डाइजेसन अल्टर गर्यो त? फ्याटको है त। अब यो बाइलको काम सकियो। अब यति भइसके पछाडि चाहिँ जब यो इलियममा गएर फेरि रिएब्जर्ब हुन्छ कि, रिएब्जर्ब हुन्छ अनि पोर्टल भेन हुँदै, हेपाटिक पोर्टल भेन हुँदै लिभरमा जान्छ। अब यो लिभरमा आएको कुरा फेरि कहाँ आयो त? डिओडेनममा, फेरि इलियम हुँदै गयो। यो सर्कुलेसन भइरहन्छ क्या। यो सर्कुलेसन भइरहेको, घुमिरहेको, कुनै कुरा घुमिरहेको भने त्यसलाई सर्कुलेसन भनिन्छ। र यसमा रोल त हाम्रो डिओडेनमको पनि छ, तर यस्तो खालको क्वेसन सोध्यो, "Which part of small intestine is responsible for enterohepatic circulation" भन्न खोजेको, यसले सोधेको बाइल कहाँ गएर फेरि रिएब्जर्ब हुन्छ भनेर सोधे हो। सो यस्तो एन्सरमा इलियम लगाइदिने। सो इलियममा दुईवटा कुरा हुन्छ, बिबी नम्बर 1 भनेर याद गर्ने, बिबी 1 भनेर। सो बिबी नम्बर 1मा के पर्छ त? एउटा बाइल भयो, वान भनेको आईबाट इलियम भनेर बुझ्नु पऱ्यो। अर्को B12, हामीले अघि कुरा गऱ्यौँ। यो B12 absorb गर्नलाई इन्ट्रेन्सिक फ्याक्टर चाहिन्छ। यो चाहिँ बिर्सिनु भएन है त। यो चाहिँ फेरि स्टमकले बनाउँछ। ठिक छ, यहाँसम्म क्लियर छ। एकदम कमनली सोध्ने क्वेसन र इम्पोर्टेन्ट क्वेसन, सिम्पल कुरा हो। अब यो अर्को एउटा सिम्पल क्वेसन छ, Eustachian tube opens in। यो क्वेसन मैले राख्ने पनि थिइनँ, तर यहाँ तपाईँलाई अर्को सिनोनियमहरू सिकाउनलाई गरे हो। Eustachian tube opens in option A oropharynx, option B hypopharynx, option C laryngopharynx, option D epipharynx। हामीले पढ्दै आएको, हामीले सबैजनाले पढ्दै आएको नेजोफ्यारिङ्स यहाँ अप्सनमा छैन है त। सो कुनै पनि कुरा माथि छ भने त्यसलाई हामी इपिक लेभलको भन्छौँ। त्यो माथि भएको फ्यारिङ्सलाई नि हामी इपिफ्यारिङ्स भन्छौँ। हामीले फ्यारिङ्स त पढिसक्यौँ। एउटा चाहिँ हाम्रो यो काग भन्छौँ नेपालीमा, फनल सेपको एउटा अर्गेन हो, जुन चाहिँ कमन फर रेस्पिरेटरी सिस्टम र डाइजेस्टिभ सिस्टम छ। यसको पार्टहरूमा नेजो, ओरो र ल्यारिङ्गोफ्यारिङ्स पर्छ, ल्यारिङ्गोफ्यारिङ्स पर्छ। र अर्को कुरा के याद गर्ने, हाम्रो कानलाई तिन भागमा डिभाइड गर्छौँ, एक्सटर्नल इयर, मिडल इयर र इन्टरनल इयर। यो मिडल इयरबाट एउटा युस्टेसियन ट्युब भन्ने जान्छ है त, जसले चाहिँ कहाँ गएर ओपन हुन्छ त भन्दा यही न्याजोफ्यारिङ्समा गएर ओपन हुन्छ। र यो न्याजोफ्यारिङ्सको अर्को नाम के रहेछ? इपिफ्यारिङ्स। त्यही भएर यो सोधेको त्यही नै हो, तपाईँलाई अर्को नाम थाहा छ कि छैन भनेर मात्रै सोधेको हो। एन्सर के हुन्छ? Eustachian tube opens in epipharynx। यति कुरा याद गर्नुपर्छ है त। यही कुरा यहाँ देखाएको छ, मिडल इयरबाट न्याजोफ्यारिङ्समा जान्छ, न्याजोफ्यारिङ्सलाई इपिफ्यारिङ्स पनि भनिन्छ। लास्ट क्वेसनमा पुगेँ मैले। Amount of gastric juice produce per day भनेर सोध्छ। ग्यास्ट्रिक जुस, अब हेर्नु, एक दुईवटा कुराहरू, बेसिक कुराहरू, यो याद गर्ने कुराहरू है त। ग्यास्ट्रिक जुस भन्ने बित्तिकै जहिले पनि 2.5देखि 3 लिटर्स। यो क्वेसन लगभग कुनै बुकले चाहिँ 2देखि 3 भन्छ, कुनैले 2देखि 2.5 भन्छ। अहिलेसम्म मैले भेटेको अलिकति अथेन्टिक सोर्सबाट भनेको 2.5 to 3 litre हो। यो ग्यास्ट्रिक जुस हो, यो याद गर्ने। यसमा यो बुझ्ने कुरो केही पनि छैन। बाइल भन्दाखेरि बाइल बनाउने भनेको 500देखि 700 ml बन्छ बाइल। अघि मैले भने कम बनेको भएर रिसाइकल हुन्छ। अब त्यसै गरी सलाइभा बन्छ तपाईँको 0.5देखि 1.5 लिटरसम्म है त। यो चाहिँ एमएल हो, याद गर्ने। अब फेरि यही चाहिँ इन्टेस्टाइनल जुस बन्छ, इन्टेस्टाइनल जुस बन्छ कति भन्दाखेरि 1 लिटर। यति यो कुरा जान्नु पऱ्यो। यसै गरी अर्को एक दुईवटा कुराहरू जान्ने, पिएचको क्वेसन पनि सोध्छ। फर्स्ट मैले ब्लडको पिएचबाट सुरु गर्ने है त। 7.35 to 7.45 हाम्रो ब्लडको पिएच हुन्छ। योभन्दा 7.35भन्दा तल गयो एसिडिक होइन, एसिडोसिस, 7.45भन्दा माथि गयो अल्कालोसिस। सलाइभाको पिएच हामीले अघि कुरा गऱ्यौँ, 6.6 to 7.6। त्यसै गरी स्टोमकको पिएच पनि याद गर्ने। स्टोमकको पिएच चाहिँ हाम्रो 1.5 to 3, यो पनि इम्पोर्टेन्ट पिएचहरू। भेजाइनाको पिएच पनि सोध्छ कहिलेकाहीँ, लेस देन 4.5 हुन्छ। यो कुरा नि याद गर्ने है त। सो लगभग डाइजेस्टिभको जेनरली सोध्ने क्वेसन्सहरू यति नै हो। अब यसमा पनि अरू अलावा अरू केही क्वेसनहरू कन्फ्युजन छ भने चाहिँ यो तपाईँले क्वेसन सोध्न सकिहाल्नुहुन्छ। त्यो तल कमेन्टमा लेख्दै नै हुन्छ या मलाई इन्डिभिजुअल्ली त्यो ग्रुपमा लेख्दै नै हुन्छ। So thank you guys. I think कुराहरू लगभग यति नै हो, बुझ्यो होला।